सबैजनालाई नमस्ते। आज हामी बिजनेस स्ट्याटिक्सको म्याट्रिक्सको आज मल्टिप्लिकेसन पढ्छौँ। योभन्दा पहिला एडिसन, सब्ट्र्याक्सन अनि टाइप्स अफ म्याट्रिक्सको बारेमा पढिसक्यो। तब त्यसपछि हिसाबहरू सल्भ गर्छौँ यस सम्बन्धी। अब हामीहरू म्याट्रिक्स मल्टिप्लिकेसन पढ्छौँ। म्याट्रिक्स मल्टिप्लिकेसन, म्याट्रिक्सको मल्टिप्लिकेसनको बारेमा पढ्छौँ। म्याट्रिक्सले गुणन कब गर्ने? म केही नोट लेखिरहेको छु। पहिला नोट मैले लेखिदिएँ। नोट एक, नोटमा एकमा कुनै पनि म्याट्रिक्सको the first matrix of column is equal to the second matrix of row. मानौँ the number of column of matrix first. फर्स्टको मतलब ए बी कुनै म्याट्रिक्स हुनसक्छ, ए बी हुन, यता बी छ त यता सी हुनसक्छ, ए छ त बी हुनसक्छ। The number of column of first of matrix first is equal to the number of row of matrix second. अर्थात् यसको मतलब के हुन्छ भने पहिलो म्याट्रिक्सको column equal to second म्याट्रिक्सको रो इक्वल हुनुपर्छ, तब हामी मल्टिप्लिकेसन गर्न सक्छौँ। इक्जाम्पलको लागि हामीहरू के भन्न सक्छौँ भने लेट गरौँ, तब म तपाईँले मल्टिप्लिकेसन सिकाउँछु। Let A equal to 2 3 4 अनि 4 1 5, यो भयो। यसको अर्डर कति छ? अर्डर कसरी निकाल्ने? 2:3 को 2:3। अब बी को मान लिने 2 3, यसले मान लिएको छु 2 3 1 2 4 1, यसरी। यसको अर्डर तपाईँले कसरी गर्नुहुन्छ? एकवटा रो, दुई, तिन, त तिन बाई कतिवटा कलम छ? एक, दुई, त दुई भयो। अब हामीहरू के भनेको छ? The number of column of matrix first equal to second रोको म्याट्रिक्स इक्वल छ, तब हामी मल्टिप्लिकेसन गर्न सक्छौँ। त यदि छैन भने हामीहरू गर्न सक्दैनौँ। अब के बुझ्यो भने अब हेर्ने के फर्स्ट म्याट्रिक्सको कलम कति छ? 3, 3 equal to second matrix. यो यसको अनुसार the number of column of matrix first, first म्याट्रिक्सको कलम कति छ? 3, 3 छ। यो कलम, यो रो हो, यो कलम हो। मैले पहिल्यैदेखि भनेको छु अर्डरको फर्मुला लेखाउँदा रो इन्टु कलम, त रो यो हो, अर्डर यो, कलम यो हो। त यो फर्स्ट म्याट्रिक्सको के भनेको छ? Column equal to कति हुनु पर्यो? सेकेन्ड म्याट्रिक्सको रो। त सेकेन्ड म्याट्रिक्सको रो फर्स्ट हुन्छ 3, यो दुवै सेम हुन्छ। त अब हामी यसलाई मल्टिप्लिकेसन गर्न सक्छौँ। यदि यहाँ 2 हुन्थ्यो, यहाँ 3 हुन्थ्यो, अनि अब तपाईँ सोच्नुहुन्छ यो बाँकी रह्यो, यो के हो? अब जुन नयाँ म्याट्रिक्स बन्छ नि, एबीलाई गुणन गरेर जुन म्याट्रिक्स नयाँ बन्छ नि, त्यो बन्छ 2:2 को, सम्झ्नुभयो? जुन अब नयाँ म्याट्रिक्स कहाँ यो कति कति रह्यो, मैले गल्ती लेखिदिएको, 3:2, यहाँ यसरी। अब हेर्ने कि अब जुन नयाँ म्याट्रिक्स बन्छ नि, जुन यसरी बन्छ 2:2 को म्याट्रिक्स बन्छ एबीलाई गुणन गर्दा। फर्स्टमा फेरि सुन्ने, मल्टिप्लिकेसन गर्नको लागि फर्स्टको कलम सेकेन्डको रो बराबर हुनु पर्यो। त फर्स्टको कलम 3 छ, यो हेर्ने सेकेन्डवाला, यो इक्वल टु फर्स्टको यो हेर्ने, दुवै बराबर छ त हामी मल्टिप्लिकेसन गर्न सक्छौँ। हामी एडिसनमा के गरेको थियो? दुवै म्याट्रिक्सको यदि अर्डर सेम छ तबै हामी घटाउन वा माइनस गर्न सक्छौँ। अर्डर त्यसमा सेम थियो, तर यसमा मल्टिप्लिकेसनमा दोस्रो अर्को ल हुन्छ। भन्छ कि फर्स्ट म्याट्रिक्सको कलम बराबर हुनु पर्यो, सेकेन्ड म्याट्रिक्सको रो बराबर हुनु पर्यो। अब हामी हेर्ने यो म्याट्रिक्सको गुणन गर्छु म। अब हेर्ने एबी कति छ? 2 3 4 4 1 5, यसरी गरिदियो। इन्टु के छ? 2 3 1 2 4 1 छ नि, अब यसलाई मल्टिप्लिकेसन गर्ने। अब मल्टिप्लिकेसन कसरी गर्ने? यसलाई यो तिनवटा छ, तिनवटा छ त पहिला यसमा गुणन गर्ने, फेरि यसमा गुणन गर्ने, के बुझ्नुभयो? यसरी जाने, यसरी यसलाई यसरी यो यसरी लिने अनि यसलाई यसरी गुणन गर्ने, पहिला यसमा तब यसपछि यसमा। हेर्नु कसरी मैले गुणन गरिरहेको छु। यहाँ 2 is to 2, 2 into 2 plus फेरि 3 से 3 into 1 plus 4 into 4, यो भयो, एउटा भयो, यो खत्तम भयो। अब फेरि अब यसमा जाने, अब फेरि 2 इन्टु 3, फेरि 3 इन्टु 2, यो 3ले 2मा plus 3 into 2 plus 4 into 1, यो भयो, यो भयो। अब फेरि यसको पाल, अब यो खत्तम भयो, यसमा सबै छ भयो, अब त्यसलाई छाड्ने, अब यसको पाल छ, अब यसलाई हेर्ने, यसलाई अब यसलाई गुणन गर्नु छ। फेरि सुरुबाट 4 इन्टु 2, 4ले 2मा गर्यो, यसरी यसरी के गर्यो मैले, यसरीलाई यसरी छ, एउटा बक्स छ, यसलाई गुणन गर्दा यसरीलाई यसरी गुणन गर्यो, पहिला यसमा तब यसमा, यसरी 4 into 2, 4 into 2, 1 into 1 plus 5 into 4, फेरि 4 into 3 plus 1 into 2 plus 5 into 1। अब के आयो त्यो सबै हेर्ने, के 2 2 4 3 16, ए फेरि 6 6 4 8 1 20, 4 5 20, 12 2। तपाईँ सम्झनुहुन्छ नि, पछि गएर डाइरेक्टै गुणन गरेर लेख्न पाउनुहुन्छ, म अहिले सम्झाइरहेको यसरी गरिरहेको। अब हेर्ने, अब हामीहरू सबैलाई जोड्यौँ, जोडेर के हुन्छ 16 4 20 23, 6 6 12, 12 4 16, यो 8 1 19, यो कसरी भयो 29 नभयो, 29 भयो, यो 12 5 19, यो भयो। यसरी गुणन गर्यो, यसरी गुणन, यो कति, यसको अर्डर कति आयो, एबीको अर्डर कति आयो, मैले कति निकालेको थिएँ पहिले नै गर्ने, 2 1 2, 2 is to 2, 2 by 2 को आयो। यसरी अर्डर के हामीहरू गुणन गर्नको लागि पहिला हेर्नु कसरी, फेरि म्याट्रिक्सको गुणन गर्नको लागि पहिला हामी के गर्नुपर्छ भने अर्डर त्यसको हेर्नु पर्छ। अर्डर पहिलोको कलम वान हेर्नु पर्यो, पहिलोको कलम वान सेकेन्डको रो बराबर हुनु पर्यो, बराबर भयो। अब हामी गुणन गर्ने, अब यसरीलाई यसरी लिने, यसरी, अब यसबाट यसरी गुणन गर्ने भयो। त योमा सबै नम्बरमा फेराफेरी गर्ने, 2ले 2मा गुणन गर्ने, 3ले 3मा गुणन गर्ने, 4लाई 4मा गुणन गर्ने, प्लस यति यति नम्बर वाइज, अब यति अनुसार। अब फेरि यो सकिहाल्यो, अब सकिहालेपछि कुन यो त फेरि यसमा यो जाने, अब यसमा यो जाँदा यसमा छोडिदिने, अब हामी अर्को ठाउँमा गऱ्यो त यसैले यसरीमा यो गरेर यसरी गरेर र गुणन गरेर यसरी हान्ने। अब हामीहरू यसको केही रुल यति छ, नियमहरू, जस्तै नियम के भन्छ भने अब हामीहरू यसको केही क्वेसन सल्भ गर्छौँ तब क्लियर हुन्छ। यसमा त्यस्तै छ associative law, distribution law, associative law के भन्छ, डिस्ट्रिब्युसन ल, त्यही अनुसार भन्छ। अब हामी क्वेसन सल्भ गर्छौँ, पहिला अर्डर सम्बन्धी क्वेसन सल्भ गर्छौँ, तब यति गर्छौँ। हेर्नु, पहिलो फर्स्ट नम्बरको क्वेसन मैले यो दुईवटा तिनवटा गरेर बताइदिन्छु होइन। 2 नम्बरमा भनेको के छ, find order, find order, order कति छ मानौ लेट गरिलिने। 1 नम्बरको ए इक्वल टु कति छ 2 3 2 3 4 3 यसरी गर्ने। अब हेर्ने हामी यो अर्डर फेरि एकचोटि रिभ्युज गराइरहेको छ। एनी अर्डर लेख्नको लागि के गरेको थियौँ, नम्बर अफ रो इन्टु मात्रै बाई यसलाई पर्ने नम्बर अफ कलम वान पर्ने, के कसरी पर्ने नम्बर अफ रो, यसलाई अर्डर कसरी निकाल्ने। अब देख्ने अर्डर यसरी रो कतिवटा छ, यसरी यो रो हो, यो मैले भँगेर 1 2 त्यहाँ 2 लेखिदिएँ, कलम कति छ? 1 2, त 2 लेखिदियो। अब हामीहरू यो मैले भङ्गेर तपाईँले इक्जाममा नभङ्नु, यो फर्मुलाबाट हामी number of row is into number of column यसलाई यसरी लेखिदियो। Order of matrix A equal to कति? 2:2 वा यसरी पनि लेख्न सक्छ, यहीँ 2:2 छ, अर्डर यति छ भयो। अब तपाईँले थर्ड, अब यसलाई सेकेन्डमा पनि हेर्न, अब यो 1 नम्बरको क्वेसन हो, यो 2 नम्बरको पनि लेट गरिदियो मैले। बी इक्वल टु मानिदियो 3 4 3 2 माइनस 2 अनि 6। यसको अर्डर कति हुन्छ? तपाईँ यो भाषा मिलाएर लेखिदिनु, मैले यहाँ लेखिदिएँ 1 2 2 1 2 3 3, यो अर्डर भयो 2:3। यो यसरी गरेर तपाईँ बनाइलिनु क्वेसन। अब हामीहरू जोड घटाउ मात्रै 3 नम्बरको क्वेसनमा यसमा के भनेको छ भने A equal to 3 4 2 and B equal to 3 2 4 दिएको छ। अब के भनेको छ यसलाई जोड्नको लागि पहिला ए प्लस बी निकाल्नको लागि यसमा अर्डर कति छ? 1 is 3:2, यता अब हेर्ने 3 4 2 प्लस छ, बिचमा प्लस दिने, प्लस गर्नको लागि भनेको छ त प्लस गर्ने। यसको अर्डर मैले लेखिदिउँ 3:1, यो पनि 3:1 हो, सेम अर्डर छ। त जोड घटाउ जोड्नको लागि भनेको छ त प्रुभ गर्नको लागि भन्छ, तब तपाईँले सोध्छ यसलाई प्लस माइनस गर्न सकिन्छ कि सक्दैन, तब तपाईँ अर्डर हेरेर भन्नुपर्छ। तर यसमा दिएको छ एड गर्नको लागि डाइरेक्ट एड गर्दा हुन्छ, त्यसमा करेक्ट दिएको हुन्छ। अब गर्ने यसलाई 3 प्लस 3 4 प्लस 2 2 प्लस 4 कति आयो? 6 6 6, यो तपाईँको 6 6 आयो। यस्तै 6 6 आउँछ, 3 2 ठिक छ 6 आउँछ, यो 6 6 6 आयो। यो तपाईँको के भयो? ए प्लस बी निकालिहाल्यो, ए प्लस बी 6 6, यो एन्सर भयो तपाईँको। यसरी गर्नुभयो। अब गर्ने अब हामी ए माइनस यसैमा बी पुछेको छ, ए माइनस बी निकाल्न, ए माइनस बीको के गर्ने? डाइरेक्टै गरिदिने 3 4 2 माइनस 3 2 4। अब हेर्ने, अब हामीहरू के गरेको छ 3बाट 3 घटाउने, 4बाट 2 घटायो, 2बाट 4 घटायो। अब बाँच्यो के? यो त माथिको 0 भइहाल्यो, यो 2 बाँच्यो, यो माइनस 2 बाँच्यो, यो तपाईँको के भयो? एन्सर यही भयो। यसरी गरेर बनाइलिनु के। अब हामीहरू अर्को क्वेसन हेर्छौँ, सब्ट्र्याक्सनको गर्नुभयो, सब्ट्र्याक्सनको गरिहाल्छु तपाईँहरूले। अब हामीहरू पहिले अब यो यसरी गरेर हेर्ने, यो हामीहरू एउटा अझै क्वेसन हेर्छौँ अनि तब ओल्ड is गोल्डको जोड घटाउ दिएको छ नि त्यो हेर्छौँ। यसमा अब यसमा एउटा अझै दिएको हुन्छ, यदि अब तिनवटा म्याट्रिक्स मैले दुईवटा म्याट्रिक्सको गरिरहेको छु। 7 नम्बरमा एउटा क्वेसन छ के यसरी दिएको छ, A equal to 3 2 5 1 minus 4 अनि माइनस 7 यो छ। अनि बीमा तिनवटा म्याट्रिक्स हुन्छ त तिनवटामा के गर्ने? पहिला त्यो गर्दै जे गर्ने 6 2 3 माइनस माइनस प्लस हुन्छ, याद गर्ने, कोही स्टुडेन्ट भन्छ रुलै गलत छ, यो माइनस यहाँ माइनस छ अनि हामी प्लस गर्दा माइनस गर्दा फरक प्लस माइनस गर्दा यो माइनस हुन्छ जुन प्लस भइहाल्छ। अब हामी ए प्लस बी निकाल्नु भनेको छ, त्यो प्लस बीको के निकाल्ने सजिलो छ, 3 2 5 1 4 माइनस 7 यो गरिदिने, प्लस 1 5 3 6 2 3 3 3 1 यो गरिदिने। अब गरिसक्यो भने के आउँछ? यो 3 प्लस 3 2 माइनस 5 प्लसले केही असरै गर्दैन, माइनस छ त माइनसै आइहाल्छ, यहाँ माइनस छ त्यसैले minus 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 into plus, यो minus into plus equal to minus, त्यसैले फेरि प्लस इन्टु प्लस प्लसै हुन्छ, फेरि माइनस इन्टु माइनस प्लस भइहाल्छ, याद गर्ने के, plus into minus into minus plus. अब हेर्ने फेरि 5 माइनस 3 फेरि अब यो मैले गल्ती लेखिदियो के क्वेसन, एउटा बढी मैले बनाइदियो, यो यति दिएको यो कहाँ से हुन्छ, यो मैले बढी यहाँ गल्ती यहाँ लेखिदियो मैले। अब भइहाल्छ, किनकि अर्डरै फरक भइहाल्छ। अर्डर फरक भइहाल्यो त कहाँ हुन्छ यो जोड घटाउ। अर्डर फरक भयो, यसको अर्डर ए को बीको अर्डर फरक छ त कहाँबाट भइहाल्छ। त्यही मैले मिस्टेक गरिदिएँ। 6 प्लस 1 अनि तपाईँको -4 प्लस 2 आयो, -7 प्लस 3। अब हेर्ने के के आयो, 4 -3 -2 7 -2 -4। यो तपाईँको एन्सर भयो, यो ए प्लस बी भयो। यसरी गरेर बनाइलिनु। अब हामीहरू कहिलेकाहीँ A plus B plus C दिएको हुन्छ, यसरी A plus B plus C त सेम गर्ने। पहिला कस्तै मानौ यहाँ छ 2 3 4 5, यो ठुलो बनाइहाल्यो, यसमा छ 6 7 8 9, यो बीको भ्यालु हो, यो ए बी हो। अनि तिनैवटाको जोड दिने, 2 3 1 4। अब यसमा जोड्नको लागि भनेको छ त सबैलाई जोड दिने, 2 6 प्लस 2, फेरि 3 7 प्लस 3, 4 प्लस 8 प्लस 1, फेरि 5, यसलाई सेकेन्डलाई सेकेन्डमा जोड्ने, 5 9 4, यसरी गरेर तपाईँ जोडेर निकालिनु, यसरी गरेर बनाइलिने के सजिलो हुन्छ। कहिलेकाहीँ यसरी दिएको हुन्छ, ए प्लस बी प्लस यसरी दिएको हुन्छ कहिलेकाहीँ, मानौ यसरी 3 C plus B equal to A दिएको हुन्छ, अनि ए र बीको भ्यालु दिएको अनि सीको भ्यालु दिएको हुन्छ नि त ए एन्ड बीको अर्डर कति छ, 2 बाई 2 को छ त तपाईँ सी म्याट्रिक्स पनि 2 बाई 2 को मान्नु। लेट गर्ने 2 बाई 2 को म्याट्रिक्स ए बी सी डी, यो 2 बाई 2 को हो। यदि यो 3 बाई 3 को हो त तपाईँले पनि बी एन्ड बिए 3 बाई 3 को हो त तपाईँ पनि 3 बाई 3 को म्याट्रिक्सको मान्नुपर्छ। यसरी गरेर बनाइलिनु। अब हामीहरू ओल्ड is गोल्डबाट हेर्छौँ, तब भोलि लङ लङ क्वेसन सल्भ गर्छौँ, लङ क्वेसनहरू। अब ओल्ड is गोल्डबाट हेर्ने, ओल्ड is gold यहाँ छ, 2029 सालमा पुछेको छ के, 7 into A plus B equal to यति। यो हामीहरू सल्भ गर्ने। अब 2029 सालको के गर्ने भनेको छ, find the value of A आगा दिएको छ, सल्युसन मैले लेखिदिएँ। The given के दिएको छ भने A equal to 1 3 5 2 1 3 3 3 2 यो दिएको छ। अनि B and B equal to 2 मार्कको क्वेसन छ, यो 2 मार्कमा आएको छ, 2 मार्कको। बी इक्वल टु भनेको छ 3 1 5 2 5 1 1 3 2 यसरी सोधेको छ। अब अनि तपाईँलेसँग के सोधेको छ भने find 7 A plus B equal to what, यो निकाल्न लागेको भनेको छ। त्यो 7 को छ नि, यो पहिला नसोचेर पहिले ए प्लस बी निकालिने, पहिले ए प्लस बी म निकालिरहेको छु, now A plus be निकालिदिइरहेको छु। ए प्लस बी कसरी निकाल्ने, 1 2 5 2 1 3 3 3 2 यति छ नि, यसलाई केही नगर्ने, प्लस 3 1 5 2 5 1 1 3 2। म एकचोटि तपाईँले सम्झाएर गर्दैछु, तर अब त्यसपछि अर्को क्वेसन हामी डाइरेक्टै गर्दैछौँ, डाइरेक्टै गरेर लिनु के गर्छु, हुन्छ। अब गर्ने के, अब यो तपाईँको यो यसरी गर्ने। अब यो गर्दा के हुन्छ, 1 प्लस 3 2 प्लस 1 जुन यसरी यसमा यो यसमा यो यसमा गरेको पहिल्यैदेखि म रुल धेरै पढाएको। अनि 2 प्लस 2 1 प्लस 5 3 प्लस 1 3 प्लस 1 3 प्लस 3 2 प्लस 2, यो कति आयो हेर्ने, 4 3 10। अब यो 4 6 4 4 6 4 यो आयो, कति आयो तपाईँको, यो आयो। यो के हो, हाम्रो A plus B equal to कति हो? 4 3 10 4 6 4 4 6 4, यो भयो ए प्लस बी। अब हामीहरूलाई क्वेसनमा के भनेको छ निकाल्नको लागि? 7 ए प्लस बी निकाल्नको लागि त्यो निकाल्ने, 7ले गुणन गरिदिने सबैमा, त्यो सबैमा 4 3 10, खास ए प्लस बीको भ्यालु त यति छ, अनि 7 मात्र राखिदिने, 4 6 10 4 6 4। अनि के गर्यो मैले? ए प्लस बी निकाल्यो। हामीले के निकाल्नु छ? 7 into A plus B. त हामीहरू मालुम छ ए प्लस बीको भ्यालु त यति आएको छ, त अब 7ले गुणन गरिदिने सबैमा, के हुन्छ यसले पुरै सबैमा 7 7 चौको 28, 7 तिरका 21, 7 सत्ते 70, यो फेरि 28, 7 छक 42, 7 चौको 28, 7 छक 28, 7 छक 42, 7 चौको 28, यसरी गरेर सल्भ गर्ने के सजिलो हुन्छ। 7 ए प्लस बी यो एन्सर तपाईँको भयो। यसरी गरेर तपाईँ डाइरेक्टै गर्दा हुन्छ। अब जसरी मैले 1 प्लस 3 गरेँ त 1 प्लस 3 इक्वल कति? 4, यसरी गर्दा पनि हुन्छ। अब हामीहरू अर्को फेरि माइनसवाला क्वेसन कहिले दिएको हुन्छ त्यो हेर्छौँ। माइनसवाला दिएको हुन्छ। अब हामी त्यो हेर्छौँ। माइनसवाला माइनस यहाँ छ एउटा क्वेसन 2078को हो। 7 A minus B where 7 equal to यति, अनि माइनसमा गरेको छ, यो गरेको छ। अब हामी यही क्वेसन हेर्छौँ के भनेको छ 2078को। हेर्नु यो पहिला सेम हेर्नु, यहाँ 7 ए प्लस बी छ, 7 ए माइनस बी छ, केही फरक छैन, खालि माइनस प्लस गरिदिएको छ। अब सल्युसन गर्ने here the गिभनमा के छ भने ए इक्वल टु 7 8, यसमा तपाईँ अर्डर खोज्नु पर्दैन के, गुणन गरेर त्यो प्रुभ गर्न भनिरहेको हुन्छ नि, त्यहाँ अर्डर हेर्ने, अर्डर सेम छ कि छैन। तपाईँले कसैले कोही कोनो तपाईँको टिचर चाहिँ टिचरहरू सोध्नुभयो किन हामी गुणन गर्छौँ, कब जोड गर्छौँ, त्यो सबै थाहा हुनुपर्छ। अब हामीहरूलाई के भनेको छ भने अब हामीलाई ए माइनस बी 7 भनेको छ इक्वल टु what. त पहिला हामी ए माइनस बी निकाल्छौँ। नाउ के निकाल्ने? ए माइनस बी पहिला। त पहिला ए को भ्यालु कति छ? 7 8 9 10 2 5, माइनस बिचमा माइनसको साइन छ त माइनस 6 5 3 2 7 5, यसरी गरिदिने। अब भयो, अब यसरी गऱ्यो। अब हामी घटाउने के 7 माइनस 6, फेरि 8 माइनस 5, 9 माइनस 3, 10 माइनस 2, 2 माइनस 7, 5 माइनस 5। कसरी घटायो फेरि सम्झाउनुपर्छ। 7बाट 6 घटायो यहाँ, फेरि 8बाट 5 घटायो, फेरि 9बाट 3, फेरि 10बाट 2, यसरी गरेर घटाइदियो। यसलाई यसमा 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 फेरि यसरी यसरी गरेर घटाइयो। अब 7बाट 6 घट्छ 1, 8बाट 5 घट्छ 3, 9बाट 3 घट्छ 6, 10बाट 8, अब 2बाट माइनस 7 घट्छ त माइनस 5, 5बाट 0। यो तपाईँको यति आयो, आउनुभयो नि, आयो। अब के गर्ने?
प्रणाम दाइ।
ए गर्ने के गर्ने भने 7 ए माइनस बी निकालिदिने। यो तपाईँको के आयो? ए माइनस बी आयो। अब 7 ए माइनस 7ले गुणन गर्ने, तपाईँको 7 ए माइनस बी कति आएको छ? 1 3 6 8 माइनस 5 0। यसै झन् सबैमा गुणन गरिदिने। सबैमा गुणन गर्दा के हामी पाउँछौँ भने 7 21, 7 6 42, 7 8 56, 7 पछि माइनस 35, 7 0 0। यो तपाईँको यही यसरी गरेर, यो यसरी गरेर 7 A minus B equal to 7 21 42 56 minus 35 0। यो तपाईँको एन्सर भयो। यो राम्रोसँग गरिदिने।
यो एन्सर भयो। यसरी गरेर बनाइलिनु के। अब हामीहरू यो ट्रान्सफरको अहिले पढाएको छैन। अब हामीहरू ए इन्टु बी खोज्छौँ, प्रोडक्ट निकाल्छौँ। अनि तपाईँ त्यसपछि मैले एउटा भनिरहेको छु, यो कहिले काहीँ कहिले पनि हुँदैन। एबी इक्वल टु नि एबी इन्टु ए हुँदैन के, यो रङ हो, यो मात्रै यो हुँदैन, यो कहिले काहीँ प्रुफ हुँदैन, यो डज not proof मतलब डज not exist, यो हुँदैन। तर ए प्लस बी वा बी प्लस ए सेम हो, यसमा हुन्छ। यो कहिले काहीँ यो प्रुफ गर्न लागि भनेको हुन्छ के, प्रुफ गर्नको लागि भनेको हुन्छ, यो याद गर्ने। अब हामीहरू एउटा मल्टिप्लिकेसनको पढ्छौँ। मल्टिप्लिकेसनमा सजिलो म गरिदिरहेको छु। तपाईँको ए इक्वल टु बी 76को हो, 2076को क्वेसन हो। यसमा भनेको छ A equal to 1 3 4 2 1 3 and B equal to 2 4 6 1 3 6 2 1 3, यसरी छ, यही नै छ। अब हामीहरू यसको अर्डर कति छ? 1 2 2 इन्टु 3, यसको अर्डर कति छ? 1 2 3 1 2 3 3 इन्टु 3। हामीहरू के पढेको छ? पहिलोको कलम सेकेन्डको रो मिलेको छ, खोज्नु पर्दैन, गुणन गर्न लागि भनेको छ त मिलेको हुन्छ। अब हामी गर्ने 2:3 को अब हामी गर्ने के, ए इन्टु बी म्याट्रिक्स निकाल्नु छ भने लेख्ने 1 3 4 2 1 3, अब लेखिदियो इन्टु बिचमा राख्ने, ए इन्टु बी निकालेको छ, यो ए इन्टु बी फेरि 2 4 6 1 3 6 2 1 3 गर्ने, यसरी गर्ने। अब हामीहरू के गर्ने भने यसलाई हामी पहिले के गर्थ्यौँ, यो मैले भङ्गेर इक्जाममा नभङ्ने के, यो यसरी गर्ने, यसलाई यसबाट यसमा गुणन गर्ने पहिला, त्यसपछि यो सकेपछि यसमा जाने, तब यो सकेपछि यसमा जाने, यो खतम भइहाल्यो, फेरि यो यसमा आउने। के गर्ने पहिला मैले यसमा गरेँ 2 इन्टु 1 प्लस 3 इन्टु 1, मैले 1 इन्टु 2 वा 2 इन्टु 1 लेख्दा त्यही हुन्छ, प्लस फेरि 4 इन्टु 2, यो खतम भयो। 2 यहाँ देख्नु 2 आयो, 1 आयो, 4 आयो, खतम भयो। अब हामीहरू सेकेन्डमा जाने, यसमा यो गल्ती भयो, यसमा जाने। अब के हुन्छ, 1 into 4 plus 3 into 3 plus 4 into 1, यो पनि खतम भयो। अब यसमा जाने 6 वालामा 1 into 6 plus 3 into 6 plus अनि 4 इन्टु 3, यसरी गरेर यसरी गर्ने के, मैले यसरी गरेँ। पहिले के गर्यो, पहिला यो 1 यो यसरी यो यसरी यसरीले यसरीमा गुणन गर्यो, तब यो सकेपछि यसमा गयो, यो सकेपछि यसमा गयो, यसरी जाने के फेराफेरी त्यो हुन्छ। फेरि यसमा यसलाई गुणन गर्ने, फेरि यसै तरिकाले 2 into 2 plus 1 into 1 plus 3 into 2, अब यसबाट यसमा गयो, यो सकिहाल्यो। अब यसमा जाने 2 into 4 2 into 4 plus 1 into 3 plus 3 into 1, अब यो सकिहाल्यो। अब केमा जाने, यसमा जाने, यो लास्टवालामा 2 into 6 plus 1 into 6 plus 3 into 3। अब तपाईँ गुणन गरेर हेर्ने, यो कति आयो 2, यो कति आयो 3, यो 8। तपाईँ पछि गएर डाइरेक्टै गुणन गर्दा हुन्छ, यो भइहाल्छ। तपाईँ मैले एकैचोटिमा 2 इन्टु 2 भइहाल्यो, 3 इन्टु 3 4 इन्टु 8 डाइरेक्टै लेख्नुपर्छ। म तपाईँलाई सम्झाउनको लागि यसरी लेखिरहेको छु। यो कति भयो 4 9 4 6, 6 तिरका 18, 4 3 12, 4 1 6 8 3 3 12 6 9। अब कति आयो 8 5 13, 13 17 33, यो 11 14 26, यसरी गरेर यो कति, यो यसरी गरेर यो एबी आयो, यसरी गरेर गुणन गर्ने के।
समझ आएन भिडियो रिपिट गरेर हेर्ने, यसलाई यसरी गर्ने, यसरी फर्स्टमा, फेरि सेकेन्ड, फेरि थर्ड गर्ने यसरी। अब हामी तपाईँहरू अर्को सबै बनाइलिने। अब हामीहरू यस्तो क्वेसन सल्भ गर्छौँ यस्तो भोलि। अब अर्को भिडियोमा हामी यस्तो क्वेसन कसरी सल्भ गर्ने हामीहरू त्यसको बारेमा पढ्छौँ, तब हामी अर्कोमा जान्छौँ। भिडियो राम्रो लाग्दा भिडियोलाई सेयर गर्नु अनि च्यानललाई सब्सक्राइब गर्नु होला है। धन्यवाद।